हर्क साम्पाङ बौलाएर डिप्रेसनमा गएका छन्। हर्क साम्पाङ बौलाएर डिप्रेसनमा गएका हुन्। आज संसद भवनमा हर्क साम्पाङ बुरुक बुरुक उफ्रेका छन्। जस्तो लाग्छ कि हर्क साम्पाङलाई बौला कुकुरले टोकेको छ, त्यस कारणले गर्दाखेरि उनलाई रोग लागेर बुरुक बुरुक उफ्रेको जस्तो देखिन्छ। आज संसद भवनमा हर्क साम्पाङको यस्तो हरकत र गैर जिम्मेवारी शैली र गैर जिम्मेवारी व्यवहारले गर्दाखेरि आज विश्वमा नेपालको सांसद र प्रतिनिधि सभाको बेइज्जत र नेपालको प्रतिनिधि सभाको धज्जी उडाउने काम हर्क साम्पाङले गरेका छन्।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
आज हर्क साम्पाङले देखाएको यो गतिविधिले गर्दाखेरि उनको बुरुक बुरुक उफ्राइले हेर्दाखेरि हर्क साम्पाङको उफ्राइ नाप्ने हो भने झन्डै झन्डै हर्क साम्पाङ 4 फिट उफ्रेको जस्तो देखिन्छ र हर्क साम्पाङ अहिले डिप्रेसनमा गएका जस्तो देखिन्छन् र उनको यस्तो गतिविधि र शैलीले आज गरिमामय संसद र प्रतिनिधि सभाको बेइज्जत र धज्जी उडाएका छन् र आफू माननीय र आफू सांसद भएको आफ्नो पनि आफैले बेइज्जत आज गरेका हुन्।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
र बालेन शाहले भने खोइ प्रधानमन्त्री प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री छैनन् अथवा प्रधानमन्त्री नभएको कस्तो यो सांसद हो अथवा प्रधानमन्त्री छैन भने संसद बैठक किन चालु गरेको, हामीलाई प्रधानमन्त्री चाहियो कि चाहियो भनेर हर्क साम्पाङले आज बुरुक बुरुक उफ्रेका छन्। र प्रधानमन्त्री कुनै काममा व्यस्तता होला अथवा प्रधानमन्त्रीलाई गाली गर्न नपाउँदाखेरि, प्रधानमन्त्रीलाई जथाभावी गाली गर्न नपाउँदाखेरि हर्क साम्पाङ आज बुरुक बुरुक उफ्रेका छन्। जस्तै हर्क साम्पाङले आज भने कि मलाई प्रधानमन्त्री प्रधानमन्त्री चाहियो कि चाहियो, प्रधानमन्त्री यो देशमा छैनन् जस्तो किन प्रधानमन्त्री संसदमा नआएको अथवा संसदमा जवाब नदिएको नबोलेको भनेर हर्क साम्पाङ आज आक्रोश व्यक्त पोखेका छन्। र हर्क साम्पाङले मलाई प्रधानमन्त्री चाहियो कि चाहियो भनेर भनेका छन्। र जस्तै कि उनको श्रीमती पहिला गएका छन् र श्रीमती बेगर बाँच्न सक्दिनँ भन्ने किसिमको आज हर्क साम्पाङले त्यस्तो हरकत गरेका छन्। र प्रधानमन्त्रीलाई जथाभावी गाली गर्न नपाउँदाखेरि, आफ्नो बोली प्रधानमन्त्री समक्ष भन्न नपाउँदाखेरि आज बालेन शाहप्रति आज हर्क साम्पाङ अराजक गतिविधि अराजक शैलीमा आज उत्रेको देखिन्छन् र संसद भवनभित्र हर्क साम्पाङ बुरुक बुरुक उफ्रेको जस्तो देखिन्छ। र यो गतिविधिले आज नेपालको संसद र प्रतिनिधि सभाको सम्मान्य प्रतिनिधि सभाको धज्जी र बेइज्जत विश्वमा भएको छ। र हर्क साम्पाङको यस्तो गतिविधिलाई सभामुखले रोकेर यस्तो गतिविधि गर्ने सांसदलाई कारवाही गर्न आवश्यक छ, नत्र भने यस्तै गतिविधि गर्ने हो भने के फरक भयो र गरिमामय संसदको कानुन बनाउने ठाउँको सबैले भन्न पाउने, स्वयंतापूर्वक सभ्य तरिकाले भन्न पाउने अधिकार छ र सबैको आफ्नो आफ्नो बोली र आफ्नो आफ्नो ठाउँ र स्थान र क्षेत्रको समस्या भन्न र आफूले चित्त नबुझेका समस्याहरू भन्न पाउने ठाउँ छ अथवा संसद हो, तर सभ्य र भव्य तरिकाले भन्न पर्छ। तर अहिले त हर्क साम्पाङले नेपालको इतिहासमै पहिलोपटक यस्तो किसिमले धज्जी उडाए कि उनले यस्तो अगाडि कहिले भएको थिएन नेपालमा र पछि हुने पनि छैन जस्तो देखिएको छ। र त्यही कारणले गर्दाखेरि नेपाली जनताले पनि हर्क साम्पाङलाई निर्वाचनमा फ्याँकेको जस्तो देखिन्छ। र हर्क साम्पाङले निर्वाचन अगाडि भनेका थिए मेरो पार्टीले बहुमत ल्याउँछ र नेपालको प्रधानमन्त्री म नै हुन्छु भनेर हर्क साम्पाङले ठोकुवाको साथ भनेका थिए। तर त्यसको ठिक विपरीत नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिए पछाडि हर्क साम्पाङ हर्क साम्पाङको अहिले 7वटा सांसद मात्रै छन् र उनी अहिले त्यही अब धेरै नराम्रो तरिकाले हार बेहोरेको कारणले गर्दाखेरि उनी डिप्रेसनमा भएर बौलाएर यस्तो अराजक गतिविधि गरेका जस्तो देखिएको छ। र यो भिडियो तपाईँहरू आफै हेर्नुहोस्, हर्क साम्पाङले कस्तो हरकत प्रतिनिधि सभा र सम्मानीय संसदमा गरेका छन्, यो भिडियो हेरौँ।
मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर
अब यो भिडियोबाट तपाईँहरू आफै भन्नुहोस्, हर्क साम्पाङले गरेको आजको संसद भवनभित्रको यस्तो गतिविधि र अराजक गतिविधिले के जनाउँछ? हर्क साम्पाङले आफ्नो सांसद, आफ्नो गरिमामय सांसद पदको आफैले आफैलाई बदनाम गरेका छन् र आफ्नो सांसद पद आफैले आफैको धज्जी उडाएका छन्। र यस्तो गरिमामय संसदमा सबैले चित्त नबुझेको कुराहरू भन्न पाउँछ र आफ्नो क्षेत्रका समस्याहरू भन्न पाउँछन्, तर यस्तो किसिमको अराजक गतिविधि गर्ने यो संसद भवन होइन र संसद प्रतिनिधि सभा होइन। र यस्ता सांसदहरूलाई के सभामुखले अब राख्न आवश्यक छ अथवा के छ, त्यो कुराहरू त जनताले नै छुट्याउनेछन्, निर्णय गर्नेछन्। र यो भिडियो फेरि हेरौँ।
मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु।
मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु।
अब यो भिडियोमा तपाईहरु आफै हेर्नुहोस् हर्क साम्पाङको गतिविधि कस्तो छ। हर्क साम्पाङ जो अहिलेका नयाँ पार्टीबाट उदाउँदै गरेका नयाँ युवा नेता भनेर चिनिने गरेका थिए र नेपाली जनताले नयाँ पिँढीबाट नयाँ पार्टीबाट उदाएका नयाँ र राम्रा नेता भनेर हर्क साम्पाङलाई मानिरहेका थिए।
निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
तर आजको यो संसद भवन भित्र हर्क साम्पाङले गरेको हरकत देखे पछाडि अहिले नेपाली जनता हर्क साम्पाङप्रति आक्रोश व्यक्त भएका छन् र अर्को हर्क साम्पाङप्रति विश्वास गर्न छाडिदिएका अवस्था छन् र यस्तै हरकत हुने हो भने हर्क साम्पाङको पार्टी शून्यमा जान सक्छ र आज हर्क साम्पाङले बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई तथा नाम र बालेन शाह प्रधानमन्त्रीलाई तथा नाम भने पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार आक्रोशित बनेका छन्, आक्रोशित हुँदै भनेका छन् र आफ्नो बोली लगाम आफ्नो बोलीमा र आफ्नो व्यवहारमा लगाम लाउनुहोस् भनेर आज हर्क साम्पाङलाई चेतावनी दिएका छन्।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर
खगेन्द्र सुनारले भने तपाईँले गरिमामय संसदमा जे पाए त्यही भन्नु पाउनु हुँदैन र तपाईँ सभ्य र भव्य भएर आफ्नो असन्तुष्टिहरू व्यक्त गर्नु पाउनुहुन्छ, तर यस्तो किसिमले हरकत नगर्नुहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले हर्क साम्पाङलाई चेतावनी स्वरूप सुझाव दिएका छन्।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा।